कसो दाइ लड्डु?
ने साउस कोही नै सबै खाइदिउँ।
बस्का बस्का
नै।
ल्याउ के दिने भए चाहिँ हाँसुलाई किनेको केरा, हाँसु गर्न केरा किनियो, हाँसु गर्न नुदी अगाडि हामीले खायो। जे भए नि पहिला ज्वाइँ अगाए पो हाँसु अगाने न होइन।
हाँसो अगाडि पाल्ने त हाँसुले होइन नि त छोरी, पाल्ने त ज्वाइँले हो नि त।
भाइ यो कुरा सासूले यस्तो कुरा नगर भाउजू।
खाऊ तास खेलो उला गर कमारी
भगवान्सँग डर्नु कि भगवान्सँग डर्नु। यस्तो कुराहरू यस्तो छ्या, हामी यस्तो खाने मान्छे हो।
कस्तो खाने मान्छे हो त?
हामी त चाउमिन खाइयो, चाउचाउ खाइयो, आइयो। Hey guys, good morning, welcome back to my new another vlog.
मान्दैन।
I hope तपाईँहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, एकदमै मस्त छु।
नाकाटिया हो ना बोलाएको मान्दैन नाकाटिया नाक
ए मजा आइरहेको छ बिहान बिहान है। आजको भ्लगको सुरुवात हुन्छ बिहानको 9:30 बजेबाट। एन्ड आमा भन्दै हुनुहुन्छ मलाई दिनदिनै के मोबाइल ठड्याएर के भनिरहेको छ अरे, यो गरेर के हुन्छ अरे, यहाँ यताउता भन्दै हुनुहुन्छ।
नाकाटिया
एनिज के छैन, त्यो चाहिँ आमाको कुरा हो, आमाको सोच हो, आमाको बुझाइ कुरा हो। अनि के छैन, अनि दुई चारजना हाँसे भन्दैमा, दुई चारजनाले कुरा काटे भन्दैमा म रोकिनेवाला छैन। मैले युट्युब जर्नी स्टार्ट गरिसकेँ, मेरो भ्लगिङ लाइफस्टाइल जर्नी सुरु गरिसकेको छु आजभन्दा 2-4 महिना अघिदेखि। मेरो भ्लगिङ रेगुलर कन्टिन्यू आउनेछ, अनि उही जे भए पनि होइन। सो अनि
आज लाग्दो
आजको दिनको सुरुवात हुन्छ कुनै नयाँ खोजमा, नयाँ सिकाइ, नयाँ अनुभव।
आमा यो कपाल के अब उक्कुटो उक्कुटो बिचरा
एन्ड आज पनि यस्तो दामी मौसम, यस्तो दामी घाम लागिरहेको छ। अनि बिहान बिहान आमा हामीले खानासाना खाएर आमा चाहिँ बाल कोर्दै हुनुहुन्छ। आमाको बाल र मेरो बाल आमै रोक रोक के हो यो?
जिउन हुन नि
होइन होइन जिम्रा होइन, आमाको र मेरो बाल एउटै एउटै छ, कर्ली कर्ली बाल होइन। सो
तर हामी डिलकी भाउ खालि मेरो चाहिँ कपाल छ यो भएहरू खान्थे क्या डिलकी भएको आ तुम्मा चाहिँ कपाल भइगयो रे हुने छ
आजको प्लान चाहिँ त्यस्तो फिक्स प्लान छैन। हिजोको प्लान बिहान एक प्लान थियो भनेपछि पछि चाहिँ प्लान चेन्ज भएको थियो होइन। सो आजको प्लान चाहिँ के छ भनेपछि अब गोठ जिल्ला बजार जान पनि सक्छु म। अब त्यहाँ चाहिँ एउटा एक कट्टो धान छ, एक बोरा, त्यही 25-30 केजी धानको बोरा छ अरे बजारमा। अनि त्यो ल्याएर आउन पनि सक्छु म, गएर ल्याएर आउन जान पनि सक्छु, अनि अरू केही पनि गर्न सक्छु। सो त्योभन्दा पहिला त्यो प्लान सक्सेस हुन्छ हुँदैन I don't know. त्योभन्दा पहिला चाहिँ म जाँदैछु मेरो बाल थोरै बाल काटछाँट गर्नको लागि। अलिअलि यो साइडको बाल घुमिरहेछ नि होइन। अब बाल पाल्ने एउटा बचपनदेखिको सोख, अब खासै पहिला पाल्न पनि पाइएन। अब 10 क्लास पढ्यो, 10सम्म पढ्यो, त्यस पछाडि +2, त्यस पछाडि ब्याचलर होइन। अब बाल पाल्ने भन्दा भन्दै अब पढाइको कारणले गर्दाखेरि बाल पाल्न पाएको थिएन। एकचोटि अलिकति लामो पालिदिउँ भनेको, अलिकति लामो पाल्दा बित्तिकै यस्तो हुन्छ कि कर्ली कर्ली हुन्छ, त्यही भएर पाल्न पनि अलिक झ्याउ लाग्छ। अब त्यही भएर जे भए पनि यो चोटि एक वर्ष एक डेढ वर्ष बाल पाल्ने प्लानमा छु, सोचमा छु। सो तर यो साइड साइडको बाल चाहिँ अलिकति काटछाँट गर्नुपर्ने छ, अलिकति घुम्छ के होइन।
जोडा को देला मेरा कपाल लिक्का सुन कि हुँदै बुझको लिक्का खान कि यति मार्यो
खै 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 त्यो मैले लेखाएको यति हेरी थाहा बाल लगाउँदै
यो नेदे हेर नेदे
रोक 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 रोक
यो कपाल क्या भइगयो भाइ
लेखा सिका के छैन, अलिअलि चाया त्यही हो कि चिलाउनु।
क्या हो कि क्या हो कि
ए रोक रोक लेखा पनि एक दुई एक दुई छ,
खटकर को मार्देलाई मार्प गली गली छोरा
लिखा
अब क्या यत्रो रुगाउँदा त मुल्दै हुन भित्र कहिले लुचिँदैन कपाल क्या भइगयो।
चाया छ चाया।
चाह।
सो देख्न सक्नुहुन्छ बिहान बिहान हाम्रो गाउँको भ्यू यस्तो देखिरहेको छ, कुछ नजारा है। अनि त्यही हो, म चाहिँ बाल काट्नुको लागि भनेर रेडी भएको छु। अनि कैँची, मैले कैँची कहाँ राखेँ? कैँची कैँची कैँची, मेरो कैँची चाहिँ यता छ। बोजू शीतल भइरहेछ। आमा नेमै के भयो त यो? के हो, दुख्छ यो?
त्यही गयो तातो छ
यो गहिरो होइन यो, खै के भयो, अलिकति सानो साह्रो साह्रो छ यो।
त्यही मिल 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 गर्दो बाटो गरेर अझै त्यो चिलो फालेर फालेर बनाउनु भयो त्यो कालो लगाएपछि मिल मिल गर्नु भयो।
बुढेसकाल लागेपछि समस्या समस्या क्या, हरेक कुरामा समस्या भने। कास भगवान्ले बुढिनु नगरेर नै मर्नु गरिदिएको भए आनन्दै हुन्थ्यो होइन। अब बुढेसकालमा जवानीमा गरेको हरेक कारनामा हुन्छ नि, त्यो चाहिँ बुढेसकालमा देखिन्छ अरे क्या। अब जवानीमा त मतलबै हुँदैन, जवानीमा त्यो रगत हुन्छ अरे, मैले सुनेको कुरै रगत हुन्छ अरे, त्यो जोस हुन्छ, त्यो जाँगर हुन्छ, उमङ्ग हुन्छ अरे, सानोतिनो चोट पटक घाउ हुन्छ नि, त्यो मतलबै लाग्दैन अरे क्या। तर त्यही चोट पटक घाउ बुढेसकालमा त्यसले चाहिँ समस्या क्रिएट गर्छ अरे क्या, मैले सुनेको कुरा। के छ सिकाने सिकाने हरियो। घुम्दै खै के धान घुम्दै के लङ्गा। अरे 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 क्या कर रहे हो दाइ?
11 नुहान। 79 होइन,
प्रीतिका ट्यालेन्ट छ, प्रीतिकाले भन्छ, प्रीतिका हाई हाई, प्रीतिका हाई हाई। ल प्रीतिकाले भन्छ।
11 नुहान 99, 79 होइन, 11 दसन।
सौगात सौगात के भयो? के भयो? के हुनु तेरो बाबाले हान्ने तँलाई?
त्यसै त 12टा,
ए छोरा भएर रुने हो त, अनि छोरा भएर चाहिँ एकान्तमा रुनुपर्छ बाबु।
12 दुनी
पढाउँदै हो ल, ठिक छ ठिक छ, पढाउ पढाउ एकचोटि।
12 दुनी 24,
एनिवेज दाइले यहाँ आफ्नो छोराछोरीहरूलाई केटाकेटीहरूलाई पढाउँदै हुनुहुन्छ, यो चाहिँ गुड पार्ट हो। बेला बेला बाबुआमाले आफ्नो छोराछोरीको केयर चाहिँ गर्नुपर्छ।
12 दुनी
छोराछोरीले स्कुल मात्र लगाएर थोडी हुन्छ भने, छोराछोरीले कति जानेको छ, कति सिकेको छ, कति भन्न जान्छ, त्यो चाहिँ चेक गर्न चाहिँ बाबुआमाले एकदमै ठुलो जरुरी छ। I think मलाई पनि त्यही लाग्छ।
12 आठा होइन, 12 आठा 12 साता
12 7 84, 12 8 78,
12 आठा होइन, 12 आठा
9 पछाडि
6 कति भयो?
96,
12 नुहान
96,
होइन, 12 नुहान अघि 8 भयो, अहिले 12 नुहान 108, 12 दसन
120।
बस।
13 आउँदैन।
A few moments later.
Okay, we are full ready है। We are किन भनेको भनेपछि मसँग आज हुनुहुन्छ दाइ पनि। आज भीम दाइ र म जाँदैछौँ गोर्जुला बजार। सो बिहान अघि म गएर अनि भीम दाइसँग बाल काटेर यस्तो काटेको छु मैले, यस्तो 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 त नि, यस्तो यस्तो मतलब अहिले टोपी लगाएको छु त्यही भएर त्यति राम्रो देखिएको छैन। अब कुनै दिन भन्नाले पनि अब पछितिर अथवा भोलितिर म देखाउँछु मैले काटेको भन्दा थोरै यो साइड साइडमा अलिकति अलिअलि कति त्यो घुमेको बालहरू थियो त्यसलाई काटेको छु। अनि त्यही हो, मस्त रेडी भएर जाँदैछु बजार। अनि बजार म किन जानु लागेको भनेपछि आज स्पेसल बजार जाने काम चाहिँ किन के काम छ भनेपछि अघि पनि मैले सायद भनेँ होला। सो अनि भीम दाइ के छ बजार स्पेसल काम आज?
विशेष काम
विशेष काम के छ तपाईँको?
जाउँ घुमघाम गरौँ, कति काम गर्ने, त्यही भएर घुमघाम गरौँ, आउँ, हाँसो मजा रमाइलो, त्यही भएर मेरो त्यही काम हो।
कति काम गर्ने अनि दुई दिनको जिन्दगी।
अलिकति यतै काम छ, त्यही हो।
ल ठिक छ ठिक छ। फेरि हामी आज चाहिँ यो बाटोबाट आएको, पहिलाको बाटो उति माथिबाट हो, उति डाँडाबाट, अनि आज चाहिँ यहाँ गडाबाट आएको, बारीबाट। जुत्ता यस्तो हो क्या र अहिले नै फोहोरी हेर्नु त।
मेरो
अनि एनिवेज के छैन गाइस, हामी चाहिँ हिँडिरहेको छौँ। अब हेरौँ भन्नाले पनि अब हामी चाहिँ डाइरेक्ट भेट्छौँ गोर्जिला बजारमा। Okay bye. होइन डबल छैन, सिङ्गल नै हो। यस्तो दिइरहेछ है अहिले। ल हुनु सामान्य। यस गोर्जिला निवासी साउजी हुनुहुन्छ हाम्रो। ओहो
45 मिनट।
ठिक छ, खानासाना भयो? अहिले कति बज्यो? 12 बज्यो। मैले सोचिरहेको छु तँलाई 12 बजे खाना खाइस् कि नै भनेर। कहाँबाट आइस् स्कुलबाट?
इक्जाम दिएर आएको।
आज इक्जाम हो, शुक्रबार पनि हो आज होइन? ल ठिक छ ठिक छ। या सो फाइनल्ली पुग्यो गोर्जुला बजार। देख्न सक्नुहुन्छ गोर्जुला बजारको कुछ नजारा यस्तै छ, कुछ भ्यू है। स्थानीय बजार भएको हुनाले शून्य शून्य देखिरहेको छ, त्यति रमाइलो छैन बजारमा। जस्ट अब लोकल स्थानीय मार्केट हुनाले स्थानीय मान्छेहरू मात्र भेटिन्छ। ए फट्टा फेरि भन् त।
म पनि कालो, चस्मा नि कालो, डढेर भए कालो
या या
ल किरण उडाएँ मैले।
कालो।
ल किरण चस्मा दे, अब हामी जान्छौँ। चस्मा दे, अब हामी जान्छौँ। ल अब बोल ल चस्मा तिम्दै ल जाऊँ त।
यता उडाउँ ल हौ।
के भएन अझ? कसो दाइ लड्डु
साउस कोही नै सबै खाइदिउँ पुरा।
भस्का भस्का भस्का।
नै साउजी अहिले आयो साउजी।
अहिलेको जमानामा साजु नभए पनि काफी हुन्छ क्या। अब त्यत्रो छँदैछ अब।
अब छ अब चोरी खाइल्यो अब टाँसिया रह त यार।
सिसी क्यामेरा, सिसीको क्यामेरा भन न।
के
ठिक छ, मिठो छ लड्डु त।
अरू खाउँ कि
भयो
भयो।
ल्याऊ के दिने भए चाहिँ ठाउँबाट। हाँसुलाई किनेको के र
खै थाहा छ नि त। पुरी बिरामी हुनु अरे पुरी उरा उनले
हाँसु बादमा, हाँसु पछाडि खाने पहिला हामी जग्गा लगाएपछि त्यो हाँसु खाने।
पहिला जय अगायो है, त्यसपछि हाँसु हुन्छ।
अनि
सुन्दै आमा के चन्द
अघि जानु त्यस्तो दामी देखिरहेको छ गोर्जिला बजार। दाइ हाँसु गर्न केरा किनियो, हाँसु गर्न नदी अगाडि हामीले खायो। ज्याबै नि पहिला जहीँ अगाए पो हाँसु अगाने न होइन।
हाँसु अगाडि पाल्ने त हाँसुले होइन नि त छोरी, पाल्ने त ज्वाइँले हो नि त,
बस यो कुरा सासूले बुझ्नु पर्यो क्या है।
बुझ्नु पर्यो। सोसा ज्वाइँ हुने हो यो बवाल छ, सोसो ज्वाइँ हुने।
त्यस्तो भन्दिनँ नि सासू, सासू निक्लिएन हामी।
हामी सासु जाति कायदा छन्।
के पो हातबाट गर्दा खानु त
पति लिनु पर्यो गरेर अब।
केही खाएर जाऊँ भन्ने कि नास्ता।
क्या हो त क्या यो?
तलबाट ढ्यामै सिल्तिनु पनि जग्गा है।
बस छिर्दा बित्तिकै उठ उठ जेरी।
आहा।
आहा, ल आज हाम्रो खाना आयो। खाना होइन, यो हाम्रो नास्ता।
नै।
राखिदिनु नि एउटा हरियो खुर्सानी छ,
पुल त तपाईँ।
खासै खुर्सानी नखाने मान्छेलाई।
अच्छा।
हामी चाहिँ घर ब्याक भएको। अनि मसँग सामान छैन अहिले। मैले चाहिँ अलि अघि नै गाडीमा पठाइसकेँ मैले लिने भनेको सामान। अनि एक बोरा धान थियो, त्यो चाहिँ गाडीमा पठाइसकेँ घरसम्म। सो त्यही भएर चाहिँ अहिले त्यही हिँडिरहेको छु। हातमा छ एक दर्जन केरा भन्दै पुग्यो हामी हिजो बनाएको बाटोमा। लौ अहिले त धेरै अग्लो ल्याएर होइन आमामामा, हेर्दैमा सानो मानिन्छ, लास्टै ठुलो वाल हो यार यो। र अनि मैले हिजोको भ्लगमा मैले के भनेको थिएँ भनेपछि लास्टमा चाहिँ हाम्रो बाटो कस्तो बन्छ, के के बन्छ त्यो मैले देखाउँछु भनेर सोचिरहेको थिएँ। काम गर्दा गर्दै गर्दा गर्दै यहीँ 6:30 भन्दा पनि एबो भइसकेको थियो। अनि मलाई चाहिँ भिडियो अपलोड गर्नु ढिलो हुन्छ भनेर म यहाँबाट चाँडो गइहालेको थिएँ। फाइनली आज देखाउँछु बाटो। सुरुमा हामीले यहाँ यस्तो बनाएका छौँ होइन। यहाँ तल चाहिँ यसको प्वालको मुनि यो अब बर्खाको सिजनमा पानी सानी आउँछ नाला, यहाँबाट टक टक गएर यहाँ थोरै दुई चार खुट्किला सिँढी छ, यहाँबाट चट्ट गएर यहाँसम्म ठिक छ बाटो, बाटो ठिक छ। तर हिजो हामीले राति पारेको भनेको यहाँनिरमै देखियो कि यता भत्केको रहेछ, त्यही भएर तलबाट यहाँसम्म वाल चिनेको। यहाँदेखि लगेर यहाँनिरसम्म यतिसम्म के यति लगभग कति छ त 2 मिटर 3 मिटर होइन। यो 3 मिटर यहाँदेखि त्यहाँसम्मको 3 मिटर बाटोले हाम्रो हालत खराब बनाइदियो क्या। तर बाटो ठिकै छ होइन,
पुरा हाट छ त, हाटको हालत खराब।
ठिक छ दाजु। पुरै चट्टानै चट्टान भयो। अब हामीसँग त्यस्तो चट्टान फोड्ने औजार थिएन, त्यही भएर अलिकति प्रब्लम भइरहेको थियो, गाह्रो भयो। जस्तो भयो भने बाटो बन्यो, खुसी लाग्यो। यो हिजोको बाटो 30,000को चोटको भने यो
जर
30,000 चोटको अध्यक्ष हो भीम दाइ, तपाईँ अध्यक्ष हो?
30,000 होइन, म
को हो? मोहन दाइ।
कोही पनि होइन।
यो अध्यक्ष सदस्य कोही पनि होइन, डाइरेक्ट गाउँपालिकाबाट बजेट आएको, डाइरेक्ट एकै दिनमा गाउँले गएर ग्याम गुरुम काम गरेको
बाबै गलेटिया पो,
बिचरो।
हामी त स्वर्गमै बस्छौँ हो कि नै?
जन्म त यार हाम्रो यो ठाउँ भनेको के, हावा उस्तै, पानी उस्तै, यहाँको मौसम उस्तै, यहाँको भ्यू उस्तै होइन, प्राकृतिक उस्तै, यहाँको स्रोत साधन बबाल दामी के सबै कुराहरू। Village is always better than city town है। किन भनेपछि यसको रिजन के छ भनेपछि अब देखो अरू कुरामा अब भनौँ न त्यो सेवा सुविधा भयो, ट्रान्सपोर्टेसन, हेल्थ, अब हस्पिटल भयो, एजुकेसन, शिक्षा, त्यस्तो मामलामा अनि सहर अगाडि नै होला, तर अलिकति फरक दृष्टिकोणले हेर्दाखेरि नेचर भयो, स्वच्छ हावापानी होइन, यहाँको हावापानी इच एन्ड एभ्री कुरा, यहाँको लाइफस्टाइल, यहाँको फुडहरू भयो। अनि त्यसले गर्दाखेरि सहरभन्दा पनि गाउँ नै मलाई ठिक लाग्छ होइन। शान्त छ गाउँमा, शान्त छ, सबैजना मिलेर बसेका छन्। अब कहिलेकाहीँ झगडा भइहाल्छ होइन, अब मान्छेबिच झगडा नहुने भन्ने हुँदैन, तर पनि त्यस्तो झगडा ए त्यो पुरै कोर्ट कचेरी मुद्दा लड्नु पर्ने त्यस्तो खाले झगडा हुँदैन क्या, जस्ट नर्मल। अनि फ्याट्ट झगडा पर्ने, फ्याट्ट कुरो मिलिहाल्ने गाउँघरमा होइन, त्यस्तो हुन्छ।
हो, एकै जाति बुढा छेत्री हुनाले हामी यस्तो हुँदैन के।
फेरि यस्तो हुन्छ एकअर्कामा अब त्यो गाउँले त्यो ऊ के त्यो हुन्छ नि आत्मीयता के कनेक्टेड हुन्छ नि, जोडिएको हुन्छ कि एकसँग अर्को इमोसन। ल मान्लौँ कि ल भीम दाइ र म एउटा गाउँमा छौँ अहिले, हामी सँगै छौँ बचपनदेखि अहिलेसम्म, हामी बुढिन्जेसम्म हाम्रो सम्बन्ध यस्तै हुन्छ क्या, दाइ भाइको सम्बन्ध हुन्छ। मलाई परेको बेला दाइले हेल्प गर्नुहुन्छ, दाइले परेको बेला मैले हेल्प गर्छु होइन। त्यो एउटा आत्मीयता हुन्छ क्या, एकदमै नजिकको त्यो सम्बन्ध हुन्छ क्या। भले हामी अलग घरमा बसिरहेको छौँ, भले हामी त्यो हुन्छ नि फरक खाना खाइरहेको छौँ, अलग बसिरहेको छौँ, उहाँको दिनचर्या फरक होला, मेरो दिनचर्या फरक होला, तर पनि उहाँलाई के हुँदाखेरि मलाई पनि दुख्छ क्या। उहाँको हरेक त्यो गतिविधिहरू, हरेक कुराहरू मलाई थाहा हुन्छ, मेरो हरेक कुराहरू दाइलाई थाहा हुन्छ। त्यस्तो हुन्छ है गाउँमा एक अर्काबिच एकदमै त्यो गहिरो सम्बन्ध हुने क्या। अब सहर बजारतिर के हुन्छ भनेपछि वल्लो घरदेखि पल्लो घरसँगको त्यो राम्रो सम्बन्ध हुँदैन। सम्बन्ध अभियसली हुन्छ होला, सम्बन्ध राम्रै हुन्छ, तर पनि त्यस्तो या बोलचाल हुने, अब त्यति डिपली घुस्ने त्यस्तो चलन पनि हुँदैन।
बसौँ है भाइलाई गल्लाई गए
बस्नु दाइ, अलि माथि बस्नु नभए थाम्कामै के यहीँ बसिदिउँ?
बसौँ यहीँ बसिदिउँ।
ओके छ त, ल ठिक छ त,
जहाँ बस्यो बहिनी छ, बहिनी बाटोमै खाना खानु घरै।
ल ठिक छ। अब फाइनली हामी घर पनि पुग्न लागिसक्यौँ।
बुढी मम्मीले खाना बनायो भने चट्ट जौका रोटी, पिठो लगड,
सिस्नाको तिउन, इच एन्ड एभ्री कुरा अर्ग्यानिक।
आज पाता काटिया आलु पियाला नुन मच्छा ठासिया घर भाउ भोग लाग्यो। त्यसले बजार के खाने हो। अनि आम्ने आमाले बनाए, आम्ने बुढीले बनाए खाउँ।
गाउँमा रमाउँ, ठिक छ। अहिलेको लागि बाई, हामी चाहिँ डाइरेक्ट घरै भेट्नेछौँ है बाई। उफ, फाइनली पुग्यो ललित चोक। सगत तेरो ड्याडीले कपडा किनिदिएको तेरो लागि। वा खुसी, अलिकता खुसी, खुसी भयो, खुसी भयो भयो, जा उता। फाइनल्ली गाउँ पुग्यो। अब चाहिँ यहाँबाट घर पुगिन्छ। के त गाउँमा ट्यापे ट्यापे भिट्टेन स्ट्यान्डमा हिँडेको छ यार, के हो? हँ पुरै हेर्दा हिपहप क्याब उस्तै छ, अनि सर्ट उस्तै छ।
केही होइन।
साले गर्दा ट्यापे भएर हिँड्ने गाउँमा। हँ ट्यापे भन्दैनौ? अँ त ठिक छ। ल
यो त मुसाहरू पकाएको छ खाजा।
मुसाउरो नास्ता मुसाउरो बनाउनु भयो।
नास्ता अगाडि आयो भने त चाउमिन खाइकन आइहाल्नु नि।
आया आया होला के ठिक छ त।
ओके, यस्तो पनि हाने होला नि,
होइन त म नास्ता गरिदिने मान्छे।
यस्तो पनि होला रे, यस्तो।
कसो अरे?
अन्त के त
छी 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 छी।
कामारी चार पैसा आजलाई खा, रक्सी खाऊ, चार खाऊ, तास खेलो, खुल्ला गर कमारी।
आमा यस्तो कुरा नगर भाउजू। भगवान्सँग डर्नु कि भगवान्सँग डर्नु। यस्तो कुराहरू यस्तो छ्या, हामी यस्तो खाने मान्छे हो।
कस्तो खाने मान्छे हो त?
हामी त चाउमिन खाइयो, चाउचाउ खाइयो, आइयो। कालले हेर त।
हावा एउटा घन्टा बेला बितेपछि दारो चिरे हुँदैन।
ओके, फाइनली घर पुग्यो, फाइनली घर पुग्यो।
हेलो पिन्की, उतापट्टिको भ्यू चाहिँ क्या दामी देखिरहेको छ अहिले। कहाँ कहाँ जाने? ओके। सो गाइज अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि साँझको 5:25 भइसक्यो एन्ड म चाहिँ घर आएर नास्ता खाएर पनि जाँदैछु माथितिर, सधैँको जसरी सधैँ भिडियो अपलोड गर्नको लागि। अनि देख्न सक्नुहुन्छ साँझ पख हाम्रो गाउँको भ्यू यस्तो दामी देखिरहेको छ नि उतापट्टि। अहिले सनलाइट त्यहाँ हुन्छ, त्यहाँबाट यहाँ पर्छ नि, त्यही भएर। काका के छ, नास्ता खानुभयो? ठिक छ। ठ्याक्क सनसेट पनि हुनु लागेको छ डाँडामा, कस्तो राम्रो देखिएको छ। साँझ 7 बजेको हाम्रो गाउँको view you can see guys, कस्तो मधुरो देखिरहेको छ है। साँझ पर्ला पर्ला जस्तो भएको छ। अरे टुकी, तू क्या कर रहा है बेटा, इधर बैठ के बैठ के खरगोश को देख रहा है तू। ठिक छ ठिक छ, के राम्रोसँग हेर। सो ठिक छ गाइज, केही छैन। अब साँझ पनि भइसक्यो है। अनि मैले चाहिँ यहाँ आएर गरेँ भिडियो अपलोड, अनि त्यसपछि थम्बनेल बनाउँदै भिडियो अपलोड गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै साँझको 7 बज्न लागेको छ, 2 मिनट बाँकी छ। सो हुन्छ, गाउँको भ्यू पनि यस्तो देखिरहेको छ है, कस्तो मधुरो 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 देखिरहेको छ, देख्न सक्नुहुन्छ। डाँडा काँडाबाट अँध्यारो अँध्यारो हुँदै पनि आइरहेको छ। सो हुन्छ, आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अनि हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा, केही नयाँ अनुभव सेयर गर्नेछु, केही नयाँ कुराहरू देखाउने छु। सो हुन्छ, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। If you like this video, do like, comment and subscribe to my YouTube channel. त्यतिन्जेलसम्मको लागि enjoy this vlog. Okay, bye.